सबैलाई हार्दिक नमस्कार छ। म इरान राई। आज हामी हाम्रो छिमेकी राष्ट्रमा बस्नु भएर नेपाली साहित्य र भाषालाई अत्यन्त माथि उठाउनुहुने अग्रज साहित्यकार, इन्डियाबाट भारतबाट पुरस्कृत साहित्यकार हामीसँग रहनुभएको छ। हामी उहाँसँग अहिले उहाँका साहित्यिक कुराहरू, साहित्यिक रचनाहरूको बारेमा छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। उहाँले अहिले धेरैवटा पुस्तकहरू, लगभग चाहिँ एक दर्जनभन्दा बढी पुस्तकहरू उहाँले प्रकाशित गरिसक्नु भएको छ। उहाँको बिप्लाटो युगभित्र कार्टुन मान्छेहरू भन्ने एउटा छ भने बुखाच्याहरूको देशमा अर्को रहेको छ, उसमा तेस्रो भने आदिम बस्ती चौथो, त्यसरी नै ऋतु क्यानभासमा रेखाहरू भन्ने छ पाँचौँ भनेदेखि, छैटौँमा अक्षर अर्केस्ट्रा भन्ने छ र सातौँमा किनाराका आवाजहरू रहेको छ भने भुइँफुट्टा शब्दहरू भन्ने अर्को रहेको छ। त्यसरी नै नेतिफुङको बासना भन्ने अर्को रहेको छ। यी सबै उहाँका कविता सङ्ग्रह हुन् र नयाँ कविता सङ्ग्रह पञ्चतत्त्वको पालम भन्ने पनि अहिले भर्खरै उहाँमा हात लागेको छ। र त्यसरी नै उहाँले कविताहरूदेखि बाहेक त्यो मोडसम्म पुगेको मान्छे भन्ने लघु उपन्यास प्रकाशित गर्नुभएको छ। त्यसरी नै काव्यास्त्र भन्ने समालोचनाको कृति पनि उहाँले प्रकाशित गर्नुभएको छ। उहाँ हुनुहुन्छ अत्यन्त आदरणीय व्यक्तित्व, अग्रज साहित्यकार, कवि मनप्रसाद सुब्बा, दार्जिलिङबाट। यहाँलाई सरलाई म हार्दिक स्वागत गर्छु।
नमस्कार र यो कार्यक्रम हेरेर बसिरहनुभएका यहाँहरू सबैलाई पनि नमस्कार।
सर, अब हामी अहिले कुराकानी अलिक व्यक्तिगत पनि गरौँ थोरै र साहित्यिक पनि गरौँ, अलिक सामाजिक पनि गर्नु सर। सरको बाल्यकाल र पारिवारिक परिचय पनि संक्षिप्तमा सर राखिदिनुहोस् सर।
मेरो अब बाल्यकाल भन्नाले चाहिँ के भने मेरो जन्मै दार्जिलिङको बिजनबारी भन्ने ठाउँमा भएको हो र त्यतै हुर्कियो, त्यतै पढाइ भयो है। मेरो शिक्षा दीक्षा सबै नै त्यही क्षेत्रमा भयो। आज पनि म त्यो ठाउँदेखि बाहिर निस्केर कहीँ गएको छुइनँ, त्यहीँनिर मेरो स्थायी बास छ र अहिले पनि म त्यहीँ नै छु।
सरको आमा बुवा परिवार यस त्यो पनि सर खुलाइदिनुहोस् सर।
अब आमा बुवा दुईजनै बितिसक्नु भएको छ। उहाँहरू बितिसकेको पनि अब भइसक्यो 15-20 वर्ष बेसी नै भइसक्यो। अनि अब मेरो आफ्नो परिवारमा म सबभन्दा ठुलो छोरा उहाँहरूको, चार भाइमध्येमा म जेठो है, र चार भाइ अनि एकजना बहिनी छिन्। अनि म मेरो आफ्नो परिवारसँग, मेरो आफ्नै छुट्टै परिवार छ। मेरो परिवारमा मेरी पत्नी भयो, त्यसपछि दुईजना, एकजना छोरा एकजना छोरी, र उनीहरूको पनि अब आफ्नै आफ्नै परिवार भइसकेकै छ भनौँ। र यसरी अब मेरा भाइहरू तीन भाइ जो छन् उनीहरूको पनि आफ्नो आफ्नै परिवार छ। उनीहरू पनि, तर हामी टाढा टाढा छैनौँ, त्यहीँ छेउछेउमै सँगसँगै जस्तै बसेका छौँ है। बहिनीको त्यसरी नै बिहा भएर ज्वाइँमा गइसकेकी छिन् र यस्तै छ मेरो परिवारको।
सरको परिवार एक किसिमको अहिलेको शक्तिशाली भन्नु पऱ्यो, ठुलो होइन, शक्तिशाली धेरैजना हुनुहुन्छ, राम्रो सर। अनि सरको बाल्यकाल बिजनबारीमा बित्यो। बिजनबारी अब हाम्रो बेलबारीको लागि चाहिँ पहिलादेखि नै सुनिएको, दार्जिलिङदेखि यता थुप्रैजना बिजनबारीको आउनुभएको यहाँ। डेभिड राई भन्ने हुनुहुन्थ्यो पहिला एकजना, अनि त्यहाँदेखि अन्य साथीहरू पनि थुप्रैजना यहाँ आउनुभयो। सर, बिजनबारी चाहिँ खासमा कस्तो ठाउँ हो सर अलिकति चाहिँ?
बिजनबारी दार्जिलिङदेखि तपाईँको 1-1.5 घन्टाको दूरीमा छ हो कि, अर्थात् दार्जिलिङदेखि तपाईँको पश्चिमतर्फ भनौँ न, त्यतापट्टि छ। र एउटा सानोतिनो सहरै भइसक्यो अब यो त। पहिले त एउटा सानो बजार जस्तो मात्र थियो, अहिले त यो एउटा ठुलै टाउनको रूपले लिइसकेको छ। र त्यसमा अब सहरमा हुनुपर्ने जे जति सुविधाहरू असुविधाहरू पनि हुन्छन् होइन, ती सबै कुरा अब त्यहाँनिर अब देखिन्छ अहिले छ। र त्यसको के भने भौगोलिक अवस्थानको कुरा गर्नु हो भनेदेखि चाहिँ त्यो एउटा भ्याली परेको अर्थात् उपत्यका जस्तो ठाउँ हो त्यो। पूर्वपट्टि दार्जिलिङको डाँडा छ हगि, पश्चिमपट्टि अर्कै त्यो बस्ती पाखाको डाँडाहरू छ, अनि उत्तरपट्टि गयो भने सिक्किमको डाँडाहरू, अनि दक्षिणपट्टि फर्क्यो भनेदेखि चाहिँ नेपालका सिमानाहरू पनि देखिन्छ। र एउटा खोला छ त्यहाँ क्या, त्यो खोलाको नाम चाहिँ हो छोटा रङ्गित है, छोटा रङ्गित। त्यो माथि माने भन्ज्याङ त्यो नेपालको बोर्डर को फेदबाट बगेर आउँछ त्यो, र त्यो बगेर सिधै त्यो सिक्किमतर्फ जान्छ, उत्तर माने सिक्किमको उत्तरी भागतिर जान्छ त्यो क्या। र त्यो खोला चाहिँ त्यो भ्यालीको भनौँ न, त्यो उपत्यकाको एउटा सौन्दर्यको रूपमा छ है। र त्यो खोलालाई जति सक्दो अब अरू प्रकारको प्रकल्पहरूबाट बचाएर त्यसलाई प्राकृतिक तौरमै बग्न दिनुपर्छ भन्ने हाम्रो ठुलो प्रयास छ र त्यसलाई त्यसरी नै राखिरहेका छौँ, अहिलेसम्म बचाएर राखेका छौँ भनौँ। र त्यसको किनारामा अवस्थित यो बिजनबारी सहर है, अब त्यसको किनाराको पूर्व किनारातर्फ पनि त्यत्तिकै नै अब त्यो बिजनबारीको के भन्नु विस्तार भएर गइरहेको छ क्या। र यो एउटा दार्जिलिङ त अब हाम्रो मूल सहर भइहाल्यो। दार्जिलिङको त्यो एउटा अत्यन्तै प्रमुख के भन्नु त्यो भाग है, अत्यन्तै प्रमुख त्यो अंशको रूपमा चाहिँ त्यो छ अहिले है। र यस्तै छ त्यसको के अरे विभिन्न प्रकारको विकास प्रक्रिया चलि नै राखेको छ। त्यहाँनिर हाई स्कुलहरू अर्थात् हायर सेकेन्ड्री स्कुलहरू मात्र 3-4वटामा बढी नै छन्, एउटा कलेज छ त्यहाँ है, र यस्तै प्रकारको छ।
धन्यवाद सर। अब म त्यो के अरे छोटा हाम्रो चाहिँ के अरे रङ्गित होइन, त्यो खोलाको बारेमा सुनेको पनि म सरलाई भरे कुराकानी गर्छु।
हजुर,
अहिले चाहिँ अब साहित्यतिर लागौँ सर। खासमा सरले साहित्य चाहिँ कसरी लेख्न सुरु गर्नुभयो सर?
साहित्य मैले यसरी लेख्न सुरु गरेँ भनेर ठ्याक्क त्यो तोकेर भन्न चाहिँ अलिकति नसकिएला होइन, तर साहित्यप्रतिको मेरो रुचि चाहिँ बाल्य अवस्थादेखिकै थियो भन्ने कुरो चाहिँ मलाई के विशेष कुरोबाट सम्झना आउँछ भनेदेखि म जब कक्षा 1 तिर पढ्दै थिएँ, सानो बालक होइन, र त्यहाँनिर एउटा कथा पढ्नु पर्थ्यो क्या, त्यो बालकथा नि, घाम र हावाको झगडा भन्ने शीर्षकमा। अनि घाम र हावाको झगडा त्यो कथा पढेपछि मैले अब त्यो बालक अवस्थामा कक्षा 1 पढ्ने बालकको त्यो बुद्धिले के समात्यो, तर मैले घरमा पुगेर चाहिँ त्यसलाई, त्यो कथालाई पद्यमा लेखेको रहेछु क्या त। पद्यमा झन्डै 2-3 पद्य, 4 लाइने पद्य है। अनि अब त्यसलाई कवितै चाहिँ म भन्न सक्दिनँ, तर त्यसको त्यो के भनौँ अनुप्रास अन्त्यानुप्रास मिलाएर चाहिँ एउटा त्यो लय मिलाएर एउटा पद्य रूप दिएको रहेछु होइन। 2-3 पद्य यस्तै कति भएको छ, भएको थियो भनौँ न। र त्यो आज सम्झिँदाखेरि मैले किन त्यसो गरेँ होला भन्दा सायद त्यो साहित्यको त्यो कोमल पक्षले, त्यसको त्यो संवेदनशील पक्षले चाहिँ मलाई त्यति बेलै नै छोएको रहेछ कि भन्ने चाहिँ मलाई आज लाग्छ क्या त। र त्यति बेला त्यो एउटा त्यो बीज रूपमा रहेको साहित्यको के भन्नु त्यो संवेदना है, त्यही नै चाहिँ सायद विकसित हुँदै हुँदै गएर म कक्षा 9मा पुगुन्जेल, कक्षा 8मा पुगिन्जेलसम्म त मैले 12-14वटा कविता लेखिसकेको थिएँ कक्षा 8मा हो कि। अनि तर त्यो बिचमा म साहित्यका पुस्तकहरू पढि नै रहन्थेँ, विभिन्न प्रकारका पुस्तकहरू। र हाम्रो त्यसबेला विद्यालयमा लाइब्रेरी थियो है। त्यो लाइब्रेरीबाट प्रत्येक हप्ता प्रत्येक कक्षालाई पुस्तक त्यहाँबाट लगेर जाने त्यस्तो खालको रुटिन थियो क्या त। अन्त त्यहाँबाट म जहिले पनि साहित्यको पुस्तक लगेर पढेर गर्ने गर्थेँ। र त्यसरी त्यो मेरो बाल मानसमा, बाल हृदयमा रहेको त्यो साहित्यप्रतिको त्यो जुन एउटा के भनौँ है भाव थियो नि, त्यो चाहिँ त्यसरी नै हुर्कँदै गयो कि। र म नवौँ कक्षामा पुग्दाखेरि त मैले एउटा कविता र एउटा कथा, यो दुईवटा रचना एकैसाथ स्कुलको वार्षिक पत्रिका थियो त्यति बेला, सरिता भन्ने, त्यो स्कुलको वार्षिक पत्रिकामा प्रकाशित भएको थियो। यो र मेरो त्यो पहिलो प्रकाशित रचना तिनै हुन् भनेर म भन्छु।
सरले कक्षाको अब सानो बालक नैले कथा घाम र हावाको झगडा को शक्तिशाली भन्ने होइन, कसले जित्ने को ताकतवर भन्ने खालको कुरालाई सरले पद्यमा लेख्नु भनेको त चान्चुने कुरा होइन, त्यो त अत्यन्तै ठुलो शक्ति हो। सर अहिले पद्य चाहिँ अलिक हराउँदै गएको छ भन्ने छ हो। यद्यपि भोलि 211 भानु आज हो होइन, आज चाहिँ 211 भानु स्मृति के जयन्ती हो यो होइन। अब यो जन्म जयन्ती 200, अब के छ सर, सरले एक कक्षामा लेख्नुभयो सर, त्यहाँदेखि यता लेख्नु भएको जस्तो अलिक लाग्दैन सर, किन होला सर?
त्यो अब पद्य अर्थात् छन्दमा लेख्ने जुन एउटा पुरानो पद्धति थियो होइन, कविताको एउटा जुन पहिलेको शैली थियो है, अब त्यो समयले त्यसलाई बिस्तारैसँगले के गरौँ अब पछाडि पार्दै लग्यो। अनि समय भन्ने कुरो त्यस्तै हो, परिवर्तनशील हुन्छ हरेक कुरो नै, जे कुरो पनि परिवर्तनशील हुन्छ भनेदेखि चाहिँ अब त्यो कविता होस् या त कथा होस् या साहित्यको क्षेत्र होस् या त कलाको क्षेत्र, कुनै पनि कलाको क्षेत्र होस् या त कुनै पनि अन्य व्यावहारिक क्षेत्र नै किन नहोस् होइन, हरेक कुरामा परिवर्तन त निरन्तर चलिरहेकै छ, परिवर्तनको प्रवाह त निरन्तर चलिरहेकै छ नि त है। त्यो परिवर्तनको प्रवाहमा त्यसरी नै यो साहित्य कला भन्ने कुरोमा पनि त्यो निरन्तर भइरहेकै छ र आज हिजोको आज छैन, आजको भोलि नहोला हो कि। तर निमिट्यानै मासिहाल्ने भन्ने कुरा पनि होइन, किनकि निमिट्यानै मासिहाल्नु भनेको चाहिँ त्यो जुन परिवर्तनको प्रवाह छ नि, त्यो परिवर्तनको प्रवाह चाहिँ कहाँबाट सुरु भयो, त्यसको इतिहास, त्यसको परम्परा, त्यसको पारम्परिक त्यो इतिहास बिर्सेको जस्तो हुनसक्छ त्यो। र त्यो पारम्परिक इतिहास त बिर्सन सक्दैनौँ नि, किन त्यो माथि उभिएर नै, त्यो माथिको त्यो धरातलमा उभिएर नै त्यो बढ्दै आएको हो नि त, हो कि। धरातलै छैन भनेदेखि त, त्यसको बेस नै छैन भने त फेरि माथि उभिएकोहरू पनि ढल्लान् होइन। त्यसो हुँदाखेरि चाहिँ अब यसलाई बिर्सिने कुरा पनि आएन। त्यसो हुँदा त्यसलाई कुनै न कुनै प्रकारले फेरि त्यो बाँचिराखेकै हुन्छ, बचाइराखिएकै पनि हुन्छ कुनै प्रकारले। अब आज त्यसको पद्यमा लेख्नेहरूको सङ्ख्या अत्यन्तै न्यून भइरहेको छ, छैन, थोरैले त्यसलाई पद्यको जुन परम्परा छ त्यसलाई निर्वाह गरिरहेका छन् होइन। तर अब कविता भन्ने कुरो चाहिँ अब त्यसले जहिले पनि स्वतःस्फूर्त एउटा त्यसको अभिव्यक्ति मागिरहेको हुन्छ होइन। अनि त्यसले आफूलाई छेक्ने बन्धनहरू इत्यादि इत्यादि त्योबाट त्यो निस्किएर स्वतन्त्र प्रवाहमा बग्न चाहने, बाँच्न चाहने त्यसको तत्त्व हो नि त त्यो, हो कि। र त्यसो हुँदाखेरि चाहिँ अब यो पद्य अर्थात् छन्दोबद्ध कविताको जुन अब त्यसको स्वभाव छ होइन, त्यो स्वभाव अनुसार चाहिँ अब त्यसमा गणको गन्ती हुनु पर्यो होइन, मात्राको गन्ती हुनु पर्यो है। र त्यो गण र मात्राको गन्ती मिलेन भनेदेखि पनि त्यो छन्द सही हुँदैन। छन्द सही नभएपछि त्यहाँबाट त्यो आलोचकहरूले, समालोचकहरूले फेरि तेरो यो कविता यो भएन र त्यो भएन भनेर भन्लान् होइन। र त्यसको त्यो छन्दको मात्रा, त्यसको त्यो गणहरू मिलाइरहँदाखेरि चाहिँ भरे त्यो कविताको जुन स्वाभाविक गति हुन्छ, स्वाभाविक प्रवाह हुन्छ, त्यसमा त्यसले त्यो बाधकको रूपमा त्यहाँनिर आइदिन्छ है। र कवितालाई अब त्यो त्यस्तो किसिमको कृत्रिम बाधाहरू चाहिँ ठिक लाग्दैन होइन। त्यसो हुँदाखेरि अब जति सक्दो स्वाभाविक तौरले यसलाई बग्न दिनुपर्छ भन्ने उद्देश्यले नै पनि कविता त्यसरी परिवर्तित भएर आएको हो भनेर हामीले मान्नु पर्यो है। अब यही पनि पछि नरहला। अब यो कविता भन्ने कुरो त त्यसको शब्दको त्यो स्ट्रक्चरमा भन्दा पनि बढ्ता चाहिँ त्यसको अभिव्यक्ति कस्तो किसिमको छ होइन। अब तपाईँले गद्यकै रूपमा होइन, गद्यकै रूपमा राख्दाखेरि पनि जस्तै यो कथा लेखिन्छ, जसरी त्यो निबन्ध लेखिन्छ, लेख लेखिन्छ, त्यस्तै किसिमको गद्यकै रूपमा राख्दाखेरि पनि त्यो कविता हुन्छ नि त होइन। यस्तो पहिलो प्रयोग त सायद नेपालीमा बालकृष्ण समले गरेका हुन् कि भन्ने पनि लाग्छ मलाई। चिसो चुलोमा उहाँको त्यो किसिमको विभिन्न प्रकारका प्रयोगहरू छन् नि होइन। एकदमै गद्यमा जो लेखिएको छ तर त्यहाँभित्र कवितै कविता छ। अब त्यसलाई कविता भन्नु मिलेन, कविता नभन्नु मिलेन, सकिँदैन, कवितै हो त्यो। तर त्यसको जुन चाहिँ बाहिरीको फर्म छ, रूप छ, त्यो रूप चाहिँ पद्यको जस्तो छैन, अहिलेको गद्य कविताको रूप पनि छैन होइन। त्यो त एकदम प्रोजाइक फर्म हेर्दाखेरि चाहिँ है गाद्यिक रूप देखिन्छ त्यसको, तर त्यो गाद्यिक रूपभित्र त्यसको त्यो कविताको जुन कोमल तत्त्व छ होइन, त्यो कारणले गर्दा त्यसलाई कविता भनिन्छ है।
सर, अब सरले अहिले पद्यको अवस्था र निरन्तरता नहुनुको कारण भन्नुभयो सर। अब सर कविता चाहिँ सरले के भन्नुहुन्छ त सर, सठिकमा चाहिँ भन्दाखेरि कविता चाहिँ के हो भन्नु भने?
कविता यही हो भनेर तोकेर भन्नु त गाह्रै पर्छ हो कि, किनभने कविता त एउटा कविको संवेदनभित्रको त्यो तरङ्गको त्यो अभिव्यक्ति हो होइन। उसको ऊभित्रको संवेदना जब तरङ्गित हुन्छ, तरङ्गित भएपछि त्यसले जुन किसिमको अभिव्यक्ति माग्छ है, र त्यो अभिव्यक्तिमा जुन काव्यिक सौन्दर्य पनि ढुकढुकाइरहेको हुन्छ, काव्यिक सौन्दर्य पनि त्यहाँ आइरहेको हुन्छ इत्यादि। र यो कारणहरूले गर्दाखेरि चाहिँ कवितालाई ठ्याक्क यही हो भनेर भन्न त मिल्दैन नै, सकिँदैन पनि होइन। कविता त अब प्रत्येक कविलाई तपाईँ सोध्नुहोस्, उसले आफ्नै प्रकारको परिभाषा देला, किनभने कवितालाई परिभाषित गर्न पनि सकिँदैन पनि, कविता आजसम्म परिभाषित हुँदैन पनि हो। कविता कविता नै मात्र हो भन्ने लाग्छ।
अब सरले धेरैवटा कविता सङ्ग्रह निकालिसक्नु भएको छ, यो दसौँ
हो।
अब पञ्चतत्त्वको पालम। सरले अरू विधाको तुलनामा सर कविता नै रोजेर यसरी साहित्यमा योगदान दिनुको कारण चाहिँ के सर?
कविता खै मलाई मैले अघि नै भनिहालेँ होइन, मेरो बाल्यावस्थादेखि नै, मेरो कलिलो त्यो ठिटो अवस्थादेखि नै कविताले मलाई बढी आकर्षित गर्यो र कविता नै मभित्र हुर्केर आयो है। कविता प्रतिको मोह नै मभित्र चाहिँ यसरी बढेर आयो होइन। र जहिले पनि मेरो अभिव्यक्तिभित्र मेरो संवेदनाले व्यक्तिन खोजेको जुन कुरा छ त्यो चाहिँ कवितै भएर स्फुटित भयो होइन। अन्त त्यसले गर्दाखेरि मैले कवितामै म बढी आएँ भनौँ न है। त्यो सायद त्यो कविताप्रतिको मेरो त्यो के हो कोनि अब त्यो है त्यसको अर्थ यो होइन कि मैले गद्य मा केही पनि गरेको छुइनँ भन्ने पनि होइन, होइन। गद्य उत्तिकै पढ्छु है, अनि अन्य आख्यानहरू पनि त्यतिकै पढिराखेकै हुन्छु। अनि त्यतापट्टि पनि अब सानो प्रयास मेरो चलिरहेकै छ है। त्यसको परिणामस्वरूप दुई तिनवटा पुस्तकहरू निस्किएका छन् मेरो गद्यपट्टि पनि।
सर, अब सरले भारतीय अकादमी पुरस्कार पनि प्राप्त गर्नुभयो सर। यो अब यहाँ सबैलाई चाहिँ यो थाहा छैन, भारतमा त अब एकदमै उच्च सम्मान छ त्यसको होइन सर। यो अलिकति नेपालमा के के मान्छेले बुझ्नुहुन्छ, यो साधारणतया मफसलको गाउँघरतिरको कतिपय धेरै जस्तो साहित्यमा रुचि राख्नेहरूले बुझ्नुहुन्न यो। अनि भारतीय अकादमी पुरस्कार भनेको के हो र सरले कसरी प्राप्त गर्नुभयो सर?
यो त्यहाँ साहित्य अकादमी भन्ने एउटा राष्ट्रिय संस्थान छ, दिल्लीमा छ त्यसको हो कि। त्यो साहित्य अकादमी, भारतीय साहित्य अकादमी जुन चाहिँ संस्थान छ, यसले चाहिँ भारतका विशेष विशेष भाषाहरूलाई, विशेष भन्नाले पनि अहिले चाहिँ त्यसको 22वटा 24वटा भाषालाई यसले मान्यता दिएको छ। अनि नेपाली भाषाले चाहिँ 1975 सालमा, सन् 1975मा चाहिँ यसले मान्यता पायो। त्यो मान्यता भन्नाले यो साहित्य अकादमीबाट चाहिँ अकादमीले यसलाई मान्यता दियो। अनि मान्यता दिएपछि त्यो यसले मान्यता दिएको प्रत्येक भारतीय भाषामा लेखिएका पुस्तकहरू, साहित्यिक पुस्तकहरूलाई वर्षमा एकचोटि उनीहरूले उत्कृष्ट पुस्तक भनेर, त्यस भाषामा लेखिएका पुस्तकहरूमध्ये उत्कृष्ट भनेर चाहिँ पुरस्कृत गर्ने गर्छन् है। र त्यसरी 1975मा यसले साहित्य अकादमीको मान्यता प्राप्त गरेपछि 77देखि यसले निरन्तर रूपमा यो पुरस्कार नेपाली भाषाले पनि पाउँदै आएको छ है, नेपाली भाषामा लेखिएको पुस्तकले। र पहिलो पुरस्कृत व्यक्ति हुनुहुन्थ्यो इन्द्रबहादुर राई। इन्द्रबहादुर राईको उपन्यासका आधारहरू भन्ने जुन समालोचनाको कृति छ, त्यही पुस्तकलाई चाहिँ नेपाली भाषामा लेखिएका भारतीय पुस्तकहरू मध्येको पहिलो साहित्य अकादमी पुरस्कार पाउने किताब भनेर चिनिन्छ त्यसलाई है। र त्यहाँदेखि निरन्तर यसरी आइरहेको छ। यसको त्यो विशेष किसिमको प्रक्रिया छ, त्यो प्रक्रिया अनुसार चाहिँ त्यसलाई त्यसरी पुरस्कृत गरिन्छ।
होइन, सरले चाहिँ कुन साल र कुन कृतिमा पाउनु?
मैले चाहिँ 1998मा, सन् 1998को निमित्त यो मेरो कविताकै पुस्तक आदिम बस्ती र अन्य कविताहरू भन्ने जुन चाहिँ छ, त्यही पुस्तकको निमित्त चाहिँ मलाई त्यो पुरस्कार दिइएको हो।
सर, अब हाम्रो पनि गौरव हुनुहुन्छ सर। अब सरले लेख्नुभएको कविताहरू प्राय सबै रुचाइएका छन्, अत्यन्त चर्चित छन् र साहित्य क्षेत्रमा मान्छेले त्यो भुल्दैनन् भन्ने लाग्छ। त मलाई चाहिँ अलिकति यो व्यङ्ग्य सहितको भएको हुनाले त्यो अशिवलिङ्ग भन्ने कविता सरले लेख्नु भएको छ, त्यसको बारेमा अलिकति संक्षिप्त भनिदिनुहोस् सर।
यो त्यो अशिवलिङ्ग भन्ने जुन कविता छ, त्यो कविता अलिकति बेग्लै किसिमको मेरो कविता हो कि। यो विशेष के भने बलात्कारको काण्डहरू नि यति विघ्न न्युजमा आउनु थाल्यो है। अनि भारतका ठुल्ठुला सहरहरूमा यो बलात्कारको काण्डहरू ज्यादै मात्रामा त्यो खबर भएर आइरहेको है, अत्यन्तै घोर अपराधहरू भइरहेको त्यो विषय लिएर यो कुराले सायद को चाहिँ त्यो प्रभावित भएन होला र त्यस्तो समाचारले होइन, त्यस्तो दुसमाचार भनौँ न है, त्यस्तो खराब खबरले सबै नै प्रभावित भए। र हामी अब कवि, लेखक इत्यादि, चित्रकार होस्, सङ्गीतकार होस्, यो सूक्ष्म यो के अरे कला क्षेत्रकाहरू उनीहरू त झन् अर्कै बेग्लै प्रकारले नै यस प्रभावित हुने कुरै हो त्यो, होइन, त्यस्ता आपराधिक त्यस्ता कुराहरूले है। र त्यसै त्यो कुराले चाहिँ भित्र अत्यन्तै बढी क्या हल्लाएर भनौँ न चाहिँ अब त्यसलाई मैले त्यो प्रकारले अभिव्यक्ति दिएँ क्या त है। अनि त्यो अलिक व्यङ्ग्यात्मक किसिमकै भयो त्यो, होइन। र त्यो शिवलिङ्गलाई त अब हिन्दू परम्परा अनुसार अत्यन्तै पवित्र प्रतीकको रूपमा पूजा गरिन्छ नि त, होइन। त शिवलिङ्गलाई चाहिँ त्यो यो के भनौँ प्रजननको निमित्त, उत्पत्तिको प्रतीक, प्रजननको प्रतीकको रूपमा पनि विशेष पूजा गरिन्छ त्यो, है त। त त्यस्तो पूजा गरिने देशमा, होइन, र त्यो शिवलिङ्गकै प्रतीक लिएर किन यस्तो किसिमको उपद्रव भइरहेछ, काण्ड भइरहेछ है, त्यसले कुनै पनि एउटा के भन्नु संवेदनशील हृदय चाहिँ अलिक बिथोलिने कुरै हो त्यो, होइन। र त्यस्तै प्रकारले सायद एक प्रकारको बिथोल्याइ मैले अनुभूत गरेँ है, गहिरो प्रकारले अनुभूत गरेपछि त्यसलाई जुन किसिमले मैले अभिव्यक्ति दिएँ त्यो मैले मेरो आफ्नै प्रकारको अभिव्यक्ति दिएँ, होइन। किनकि त्यो बारेमा लेख्नेहरूले त भावनात्मक हिसाबले धेरै लेखे, होइन। अब त्यो भावनात्मक किसिमले लेखेर मात्र पनि त त्यो हुने कुरा पनि होइन, होइन। अर्थात् त्यसले कति नै प्रभाव पार्ला र पाठकलाई, है। अनि अलिक बेग्लै किसिमको अभिव्यक्ति दिँदाखेरि त्यसले चाहिँ त्यसले के भने हृदयमा मात्र नभएर चेतनामा समेत पनि त्यसले केही उयो गरोस्, असर पारोस् भन्ने उद्देश्य पनि हो, होइन। र यो एउटा हृदयलाई सँगसँगै चेतनालाई पनि अलिक चस्काउने किसिमको त्यो कविता हो त्यो।
सरलाई त्यो जुन कविता छ अशिवलिङ्ग, त्यसमा चाहिँ सरले सबै पुरुषहरूको सबै अङ्गहरू चाहिँ लिङ्गको रूपमा चित्रण गर्नुभएको छ र महिलाको सबै अङ्गहरूलाई पुरुषहरूले चाहिँ योनिको रूपमा देख्ने, चाहे हात होस्, चाहे खुट्टा होस्, कान होस्, नाक होस्, होइन, सबै देख्ने। र सरले त्यहाँ भन्नुभएको चाहिँ अरू सबै ठिकै छ, कम्तीमा एउटा कान मात्रै चाहिँ योनिको रूपमा नदेखेर कानको रूपमै देखे राम्रो कुरा श्रवण हुन्थ्यो भन्ने कुरो गर्नुभएको छ। त्यसको लागि यो उच्च व्यङ्ग्य क्षेत्र साह्रै कानुनिक विषयमा अहिले आपराधिक सामाजिक अपराधको कुरामा लेख्नु भएको छ। सरलाई धेरै धेरै धन्यवाद छ। सर, म अब पर्यटन सम्बन्धी केही कुरा सरलाई जानकारी लिन चाहन्छु। सर, मैले महेन्द्र पी लामाको जुन पढेँ पुस्तक, त्यसमा चाहिँ के अरे लेख, त्यसमा चाहिँ 100 देखि 150 वर्षसम्ममा चियाको बोटहरू चाहिँ फाँडेर नयाँ लगाउनुपर्छ भन्ने भयो। दार्जिलिङ भनेको चाहिँ पर्यटनको केन्द्र र पहाडकी रानी भनिन्थ्यो। मुख्यतया पर्यटन र चिया त्यसको आकर्षण थियो सर। अहिले चियाको अवस्था अलिक अप्ठ्यारो छ भने दार्जिलिङले अब थप त्यसमा चाहिँ चियाको बोटको सट्टामा विकल्पमा के कस्तो कामहरू, सोचहरू, नयाँ योजनाहरू गर्दैछ सर?
यो चियाको जुन खेती छ दार्जिलिङमा, होइन, दार्जिलिङको विशेष एउटा ठुलै भागमा भनौँ, अब 150 वर्ष अघिदेखिकै यो जुन चाहिँ चियाको खेती त्यहाँ दार्जिलिङमा भइरहेको छ, त्यो राष्ट्रका ठुल्ठुला कम्पनीहरूले, धनाढ्य व्यक्तिहरूले त्यसलाई लिएर चलाइरहेका छन्। तर अब जुन ढङ्गले चलाउनु पर्ने त्यो त्यसरी चलाउन सकिरहेको छैन। त्यसलाई जुन के भनौँ अब स्याहार सुसार हुनुपर्ने थियो त्यो प्रकारको पनि भइरहेको छैन। र त्यसको त्यो जुन चियाको जुन खेती छ त्यसलाई जुन प्रकारले विकसित गरेर लानुपर्ने त्यो पनि भइरहेको छैन। तर खालि त्यसलाई त्यहाँबाट नाफा मुनाफा कमाउने वर्षेनी त्यही मात्र उनीहरूको ध्येय छ होइन। त्यसो हुँदाखेरि अब त्यो भनौँ भनेदेखि त्यसलाई राम्रो स्याहारेको भएदेखि त्यो चियाको खेती जति भागमा छ दार्जिलिङमा, त्यो मात्रै पनि एउटा पर्यटनको विशेष आकर्षण हुन सक्थ्यो है। किनकि चियाको जुन चियाबारी छ नि, हेर्दा अत्यन्तै सुन्दर देखिन्छ त्यो। तर यदि त्यो राम्ररी स्याहार गरेको हो भनेदेखि चाहिँ त्यो आफै पनि एउटा पर्यटनको ठुलो आकर्षण हुन्छ क्या त। त्यसबाहेक त्यसो त अब दार्जिलिङ आफै नै पनि एउटा अत्यन्तै प्राकृतिक सौन्दर्यले युक्त ठाउँ हो। त्यसो हुँदाखेरि अब त्यसको अब अर्को ठुलो आय स्रोत भनेको त्यही पर्यटन नै हो है। तर पर्यटनको त्यो जुन त्यसको पूर्वाधारहरूको विकास भएर जानुपर्ने, त्यो विकास चाहिँ हामीले अपेक्षा गरेको अनुसार अहिलेको युग अनुसार त्यो प्रकारले भइरहेको छैन होइन। व्यक्तिगत तौरमा त्यो गरिरहेका छन् कतिले, त्यो व्यक्तिगत तौरमा त अब त्यो उनीहरूको आफ्नो सुविधा अनुसार गरिरहेको छ होइन। र आफ्नो सुविधा अनुसार गर्दाखेरि त्यसले फेरि अन्यत्र त्यसले के गर्नु, त्यसले क्षति पुर्याइरहेको पनि हुनसक्छ होइन। त्यस्तो अवस्थामा छ भनौँ न अहिले।
सरलाई अब म अन्तिम एउटा प्रश्न सोध्छु। मैले सुनेको चाहिँ एक ताका पहिला चाहिँ यो टाइगर हिल सूर्योदय स्थल छेउमा चाहिँ भारतको चर्चित नायक अब भनौँ पर्यटन व्यवसायी पनि अहिले चाहिँ भन्नुपर्छ मिथुन चक्रवर्तीले चाहिँ 5 तारे होटल खोल्नु स्थापना गर्न खोज्नु भएको थियो अरे। त्यो चाहिँ त्यहाँको प्राकृतिक सौन्दर्य र पर्यटनलाई असर हुने उनीहरूले रोकिएको थिएछ, अनुमति नदिएको भन्ने मैले बुझेको थिएँ। यो निकै वर्ष पहिले, 25 वर्ष 30 वर्ष जस्तो अगाडि। अहिले सर दार्जिलिङको पर्यटन विकासमा के कस्ता बाधाहरू त छन् सर? त्यहाँ समस्याहरू केही न केही छन्, राम्रो पक्ष पनि छन्, राम्रो पक्ष के छन् सर अनि बाधा अडचनहरू के छन् सर?
त्यसको पर्यटन क्षेत्रमा जे जति बाधा तपाईँ भन्नुहुँदैछ नि होइन, केही कुरोको पनि बाधा छैन कि। बाधा छ भनेदेखि चाहिँ मान्छेहरू, त्यहाँका बासिन्दाहरू भनौँ, त्यहाँका नगरपालिका जसले चाहिँ अब त्यो दार्जिलिङको पर्यटनलाई विकसित गरेर लानुपर्ने अभिभारा उनीहरूले लिएर बसेका छन्। तर त्यो अभिभारालाई उनीहरूले जुन प्रकारले सम्हालेर लानुपर्ने, जुन प्रकारले अघि बढाएर लानुपर्ने त्यो गर्न सकिरहेका छैनन् उनीहरूले। उनीहरूको के भनौँ त्यो सङ्कीर्ण सोच, उनीहरूको निजी स्वार्थ इत्यादि इत्यादि कुराहरूले गर्दाखेरि चाहिँ दार्जिलिङको पर्यटन टाक्सिएर बसिरहेको छ अहिले है। र दार्जिलिङ चाहिँ अब अत्यन्तै सुन्दरी प्राकृतिक सौन्दर्य त्यसले प्राकृतिक हिसाबले नै पाएर ल्याएको त्यो ठाउँ हो त्यो होइन। अब यस्तो भनौँ, एउटा तुलना गर्दाखेरि चाहिँ एउटी प्राकृतिक तौरले नै अत्यन्तै सुन्दरी अबला हो कि त्यस्ती, तर स्याहार नपुगेर केस लथालिङ्गे परेको, धुवासो मोसो लागेको हो कि त्यस्तो किसिमको भएर बसिरहेको छ क्या त। यदि त्यसलाई राम्रोसँगले कोरीबाटी गरिदियो भनेदेखि अनि अलिकति राम्रो स्याहार सुसार भइदियो भनेदेखि चाहिँ उसको त्यो प्राकृतिक सौन्दर्यमा केही पनि थप्नु पर्दैन। त्यो प्रकृतिले दिएको जुन सौन्दर्य छ त्यति नै पर्याप्त छ कि दार्जिलिङको पर्यटनलाई माथि पुर्याउनमा। पर्यटनमा अन्य केही पनि गर्नु पर्दैन। त्यसको कतिपय पर्यटकहरूको लागि सुख सुविधाको कुराहरू त्यो छँदैछ त्यसको आफ्नो ठाउँमा होइन। तर पर्यटकहरूको सुख सुविधाको लागि चाहिँ त्यो दार्जिलिङको सौन्दर्यलाई मास्ने काम त गर्नु भएन नि त है। र त्यो दार्जिलिङको सौन्दर्यलाई बाहिरकाहरूले चिनेर अर्थात् त्योप्रति आकर्षित भएर जति आउँछन्, तर त्यहीँ भित्रैकाहरूले चाहिँ अब दार्जिलिङको त्यो सौन्दर्यलाई खै के भनौँ आफ्नै अनुहार आफूले नदेखेको जस्तै होला सायद, होइन, त्यस्तो भइरहेछ क्या।
धन्यवाद सर। अब यो साहित्यको कुरा गरेर हाम्रो कुराकानी टुङ्ग्याउँछ। दार्जिलिङको भाषा साहित्यलाई अझै विकास गर्नको लागि कसले कस्तो भूमिका निर्वाह गर्नुपर्छ सर?
दार्जिलिङको साहित्यको विकास त अब साहित्यमा जो जो अब लागिरहेका छन्, लागिपरेका छन् होइन साहित्य रचनामा, त उनीहरूले इमान्दारीपूर्वक अर्थात् स्वच्छ हृदयले आफ्नो सृजनशीलतालाई अगाडि बढाएर चाहिँ लगिरह्यो भनेदेखि अनि त्यो सृजनशीलतालाई बिना कुनै स्वार्थवश है त्यसलाई माने लिने होइन, तर त्यो साहित्यको लागि भन्नाले पनि म एउटा राम्रो साहित्य सृजना गर्छु भन्ने उद्देश्यले प्रत्येकले रचना गर्न थाल्यो भनेदेखि त्यो साहित्य आफै नै बढेर जाने हो है। अनि जुन भाषाको स्तर छ त्यहाँको होइन, त्यो भाषाको स्तरलाई अझै त्यसैलाई नै के भनौँ, आउने पिँढीहरूलाई अझै त्यो प्रेरित गर्दै लग्यो भनेदेखि चाहिँ होइन, र त्यो आउने पिँढीले पनि त्यो भाषाप्रति आकर्षित भएर चाहिँ, त्यो साहित्यप्रति आकर्षित भएर उनीहरूले त्यसलाई आफै सम्हालेर लाने हो र आउने पुस्ताले त्यसलाई त्यसरी स्याहार्ने भएपछि चाहिँ त त्यो साहित्य त्यसै विकसित भएर गइहाल्ने हो नि, होइन र?
धन्यवाद सर। अहिले सरको भनाइअनुसार यो भारतीय साहित्य अकादमी चाहिँ 1975मा नेपाली भाषाले मान्यता पाएपछि 1977मा चाहिँ अत्यन्त सम्मानित व्यक्तित्व आयामेली कविको नेतृत्व गर्नुहुने इन्द्रबहादुर राईले पाउनुभयो पहिलोचोटि भने सरले चाहिँ आदिम बस्ती कविता सङ्ग्रहबाट सन् 1998मा उहाँले भारतीय साहित्य अकादमी पुरस्कार प्राप्त गर्नुभएको छ। उहाँ भारतीय नेपाली भाषीहरूको मात्रै होइन, सारा संसारको नेपाली भाषीहरूको लागि उहाँ सम्मानित र गौरवपूर्ण व्यक्तित्व हुनुहुन्छ। यस्ता व्यक्तित्व हाम्रो मनप्रसाद सुब्बाज्यूसँग अहिले हामीले संक्षिप्त कुराकानी गऱ्यौँ। उहाँलाई हामीले उहाँको अरू थप ऊर्जा प्राप्त होस् र अन्य साहित्यिक लेख रचनाहरू उहाँबाट प्राप्त गरौँ। उहाँलाई शुभकामनासहित धन्यवादसहित यो कार्यक्रम समाप्त गर्छु। नमस्कार।
मेरो आकाश यसको टाइटल छ। म जन्मदा मेरा दुई चिम्म आँखामा चेपेर ल्याएको आकाश मैले आँखा उघार्न थालेपछि टाँगिँदै गयो मासतिर, अझ मासतिर, त्यहाँदेखि पनि धेरै परतिर क्षितिजसम्म। तर जति नै माथि र पर पर टाँगिएर बसे तापनि यो आकाश मेरो आँखाभन्दा टाढा कहिल्यै गएन। म जन्मदा मेरा कसिएका मुठीमा मुठ्याएर ल्याएको आकाश मैले मुठी खोल्न थालेपछि, मैले मुठी खोल्न थालेदेखि फुकिँदै गयो, फुकिँदै गयो। म टुकु टुकु ताते गर्ने भइन्जेल त मेरो आकाश फैलिएर कहाँ पुगिसकेको थियो, एउटा निलो गुम्बज पहाडका तरेलीहरूमाथि, हिमालमाथि। तर फुकिँदै गएर आँकी नसक्नु फैलिए तापनि यो आकाश मेरो हातले सुमसुम्याउनै नसकिने गरी टाढा कहिल्यै भएन। म कहिले जन्मेको मलाई नसोध, थाहा छैन। सोध बरु यो आकाशलाई, उसैलाई थाहा छ म कति पुगेँ। तर तिमी त मेरो यो आकाशलाई टुक्रा टुक्रा च्यातेर तिम्रो डिपार्टमेन्टल स्टोरको सौदा पोको पार्ने थैलाहरू पो बनाउन खोजिरहेको छौ त, हँ? यतिखेर यो रिजोर्टमा मन्द हावामा मजा मानेर बसिराखेका महाशयहरू, यो नसम्झनुहोस् कि हावाको गति अब सधैँ यस्तै हो। हावा न हो, कुनै पनि बेला यसले आफूभित्र दबाइराखेको आफ्नो मूल स्वभाव देखाउन सक्छ। त्यस बेला यसको थामी नसक्नु वेगवान गति मात्र होइन, तर नाभिभित्रबाट उठिआएको आवाज पनि सुनिन्छ, हुई हुई सुई सुई गुलुलु। तपाईँहरूले सुन्न नचाहेर कान बन्द गरे तापनि त्यो झन् जोडले हुनुहुनिन्छ तपाईँहरूको कानको जालीभित्रै। अनि तपाईँको टोपी, ती फटाहाका फेटा सब उडाइदिन्छ, मणिमाणिक्य जडित मुकुटहरू पनि मिल्काइदिन्छ। हावा न हो, कुनै पनि बेला आफ्नो दमित अवचेतनको अँध्यारो गुफाबाट उम्केर थाम्नै नसकिने पाराले हुर्रिँदै हुइकिन सक्छ। त्यसबेला यसका अनगिन्ती हातहरू हुनेछन् र हावाका हातको एक एक धक्कामा ढल्नेछन् बाटो रोकेर बसेका ती ढिट स्तम्भहरू, ढल्नेछन् धमिराले ध्वान्द्रो पारेका रुखहरू। हो, हावाका हजारौं हातहरूले धागो जस्तै सोहोर्दै लानेछ निषेधका काँडे तारहरू, पाले उभिएका छेकाबारहरू, बौलाएर हुर्रिएको हावाका अनगिन्ती खुट्टाहरू पटटटट बज्छन् बाटोमाथि, बाटोभरि। टाढा हेर्न आँखालाई छेकेर उभिएका पुराना पर्खालहरू ती हावाका लात्ती थाम्न नसकेर ढल्नेछन्। हो, त्यसबेला यो हावाको सासमा अर्कै गन्ध आउनेछ र त्यो गन्धले तपाईँको सासै पनि बन्द हुन सक्छ। अब यहाँ ग्याप छ, फाँका छ, तर it's a big but के, तर उसले यसो भनिरहेको बेला त्यो रिजोर्टमा स्कचको प्रत्येक घुट्कोसित तिनीहरू स्कचको प्रत्येक घुट्कोसित तिनीहरू उसलाई हेर्दै निच्च दाँत देखाइरहेका थिए त्यो भन्नेलाई। अनि ती मध्येबाट एकजना बोल्यो, दाजु दाजु तपाईँ कुन जमानाको कुरा गर्नुहुँदैछ? हावाको कुरा छोड्नुहोस्, हावाले कहिले कसरी आँधी हुरीको रूप लिन्छ अनि त्यो वायु शक्तिलाई कसरी ऊर्जाको अवतारमा उतारेर प्रयोगमा ल्याउन सकिन्छ, यसैका लागि हाम्रो कर्पोरेटमा छन् छुट्टै विशेषज्ञहरू जो पहिले तपाईँले जस्तै यस्तै कुरा गर्थे, अहिले ती हाम्रो कर्पोरेटका सेयर होल्डर बनेका छन्। आउनुहोस् बरु, सुन्नुहोस्, आउनुहोस् बरु, मन्द हावाले मुसारिरहेको बेला यो एक पेगसित हामीलाई साथ दिनुहोस्। अनि ती सबैका दाँतमा व्यङ्ग्य घिच्याइरहेको थियो, व्यङ्ग्य घिच्याइरहेको। उनीहरूले अफर गरेको स्कच लिने कि नलिने, पेन्डुलम हल्लियो ऊ।